दुईटी मात्रै छन् अहिले।
होइन, घर हन् के उको भैलो खेल्न हामी नि जाने अरे आमसम्मको कता हो।
भैलो खेल्न गयो अरे।
अनि फेरि उनीहरू उता गइसकेको थिएनन् घर, अनि त्यही भएर यिनीहरूलाई मात्रै लिएर आएको
आमाले पनि एउटै लगाएर गएकी हो।
दुईटा
यहाँ तिनजना छन्।
छजनामा दुईटा लगाएपछि चार।
चारवटी।
एउटा गरिब परिवार जहाँ छोरा जन्माउने आशामा 10 वर्षमा 6 बहिनी छोरी जन्मे। कान्छी छोरी आमाको पेटमा रहँदा बाबाको हत्या भयो। बाबाको हत्या भएको 6 महिनामा आमाले पनि छोडेर हिँडेपछि साह्रै बिचल्लीको अवस्थामा रहेका नानीहरूलाई संरक्षण गर्दै आएकी हजुरआमालाई हामीले भेट्दै गर्दा भन्नुभएको थियो कि यी नानीहरूलाई एउटा खाल्डोमा हाल्छु र म पनि त्यहीँ पुरिएर मर्छु। निकै बिजोगको अवस्थामा भेटिएका यी नानीहरू र हजुरआमाको कथाले हाम्रा आँखा मात्रै रसाएनन्, मन पनि रसायो। जग्गा जमिन र राम्रो घर समेत नभएको यो परिवारलाई जग्गा पनि किनिदियौँ र नानीहरूलाई राम्रो सङ्घ संस्थामा राख्ने प्रयास पनि गरियो, तर परिवारको असहमतिमा सम्भव भएन। यद्यपि हामीले केही प्रयास गरियो र सहयोगीहरूको साथ अझै पनि मिलिरहेको छ यो परिवारलाई।
अनि सप्तरङ्गेल किनिदिएको जीवन जग्गामा कति राम्रो अनि खेतीबाली भए, अनि त्यो पनि फोटो खिचेर हजुरहरूलाई पठाउँला भन्ने कति उ गरिरहु, मैले पठाउँछु। अनि हेर्नु होला हजुरहरूले पनि मेरो रोएको मन हँसाइदिनु भएको। अनि मैले कहिल्यै पनि बिर्सने छैन तपाईँहरूलाई। मुरी मुरी धन्यवाद।
अहिले धान राम्रो छ?
हजुर हजुर।
धान राम्रो छ अहिले? तर नानीहरूको अवस्था झनै दयनीय बन्दै गएको र दुई नानीहरू कुपोषणको नै शिकार बन्न थालेको अति दुःखदायी खबर तपाईहरूलाई हामीले योभन्दा अघिल्लो फलोअप रिपोर्टिङमा सार्वजनिक गरेका थियौँ। यो परिवार 18 जनाको छ, जहाँ हामीले दिने सहयोग बाँडिन्छ। यो परिवारमा समस्याका चाङहरू छन्। नगद रूपमा दिइने सहयोग पनि दुरुपयोग हुने भएकोले दैनिक उपभोग्य वस्तुहरू किनेर दिएका छौँ भने अब फेरि पनि नानीहरूलाई कुनै संस्थामा राखेर व्यवस्थित गर्ने योजनामा छौँ र यति बेला भने परिवारको पनि सहमति छ। यसपालि भने तिहारको केही दिन अघि हामी नानीहरूलाई भेटेर तिहारको खुसी अन्य परिवारमा जस्तै यो परिवारमा पनि फर्काउने कोसिस गरेका छौँ। आउनुहोस् हेरौँ पुरै भिडियो।
समाजमा लुकेका घटनाहरूलाई यसरी उजागर गरेर तिनीहरूको दुःखमा मलमपट्टि लगाउनु हजुरलाई सल्युट गर्न चाहन्छु म हृदयदेखि नै।
हजुरहरूको साथ बिना फेरि हाम्रो प्रयास अधुरो छ नि त फेरि, हैन? अन्य भिडियोहरू पनि हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म फलोअप रिपोर्टिङमा छु बागलुङ जिल्ला बरेङ गाउँपालिका वडा नम्बर 3 बाटाकचौर र बाटाकचौरको खाल्लेबाट केही समय अगाडि अर्थात् झन्डै एक वर्ष अगाडि हामीले तपाईँहरू माझमा एउटा निकै दर्दनाक भिडियो सामग्री सार्वजनिक गरेका थियौँ। छिमेकीसँगको सामान्य झगडामा मृत्युवरण गर्नुभएको आमाको छोरा र त्योसँगै नानीहरू जो 6 भाइना नानीहरू छोरीहरू हुनुहुन्थ्यो र त्यसमध्ये 2 भाइना छोरीहरूलाई बोकेर 4 भाइना छोरीहरूलाई आमासँगै छोडेर नानीहरूको आमाले पनि अर्कै घरबार गरेर जानुभएको खबर तपाईँहरू माझमा सार्वजनिक गरेका थियौँ। निकै दुःखदायी भिडियो सामग्री तपाईँहरू माझमा सार्वजनिक गर्दै गर्दा हामीले सहयोगको अपिल पनि गरेका थियौँ र सहयोगको अपिल गरेसँगै तपाईँ मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन सहयोग हामीलाई विश्वास गरेर पठाउनु भएको थियो, उक्त सहयोग रकम हामीले योभन्दा अघिल्लो 2 चरणमा सहयोग गरिसकेका छौँ र धेरैभन्दा धेरै दर्शकहरूको भनाइ चाहिँ यो रहिरहेको छ कि जो नानीको हजुरबाबा हुनुहुन्छ अर्थात् आमाको श्रीमान, उहाँको अलिकति खराब आचरणको कारणले गर्दा रकम चाहिँ हामीले रकमकै रूपमा उहाँहरूलाई चाहिँ बुझाउन सकिरहेका छैनौँ। किनकि हामीले अहिले यो सहयोग रकम आमालाई हस्तान्तरण गर्नु भनेको बेलुकी गएर परिवारमै अब कलह हुन्छ र त्यो पैसा उहाँले दुरुपयोग गर्नुहुन्छ, अर्थात् त्यो पैसा उहाँहरूबाट जसरी पनि लगेर रक्सी खाने लगायतका अलिकति त्यो पैसा दुरुपयोग हुन्छ। जब हामी नानीहरूको लागि भनेर त्यो सहयोग हजुरहरूले पठाइरहनु भएको छ, हामी नानीहरूकै लागि भनेर गरिरहेका छौँ र नानीहरू नै त्यो सहयोगबाट वञ्चित हुन नपरोस् भन्ने अभिप्रायका साथ हामीले फेरि पनि केही दिनपछि मात्रै तिहार छ, तर तिहारको अवस्थामा उहाँहरू जुन आर्थिक अभावको कारणले गर्दाखेरि तिहार पनि मनाउन नसक्ने अवस्थामा पनि हुनुहुन्छ, आम्दानीको स्रोत केही पनि छैन। हामीले केही तिहारको लागि सामानहरू किनिदिएका छौँ भने बाँकी रहेको रकमलाई सहकारीमा, CYC भन्ने सहकारीमा नानीहरूको खाता छ र त्यहाँ चाहिँ हामीले जम्मा गरिदिनेछौँ। र त्योभन्दा अझै पनि खुसीको कुरा के पनि छ भन्दाखेरि अब नानीहरूको अवस्था दिन प्रतिदिन बिग्रिँदै गइरहेको छ। झन्डै एक वर्षको अवस्थामा जुन अवस्थामा हामीले देखेका थियौँ त्योभन्दा निकै दयनीय अवस्था छ नानीहरूको लागि। हामी नानीहरूको लागि मात्रै भनेर सहयोग गरिरहेका हुन्छौँ, तर उहाँहरूको परिवारमा अहिले 18 जना हुनुहुन्छ भने त्यो 18 जनाको लागि नै हामीले सहयोग गर्न सक्दैनौँ, तर नानीहरूकै लागि गरेको सहयोग 18 जनाले बाँडीचुँडी लिँदै गर्दा त्यो केही पनि हुँदैन, पुग्दैन भनौँ न। त्यो अवस्था छ भने अब नानीहरूलाई छुट्टै व्यवस्थित गर्नुपर्छ, कुनै सङ्घ संस्थाहरूमा राख्नुपर्छ भनेर हामीले जुन अपिल गरेका थियौँ त्यति बेला आमाले मन गर्नु भएन, मेरो नातिनीहरूलाई मैले छोड्न सक्दिनँ भन्ने कुरा गर्नुभयो। उहाँहरूको इच्छा विपरीत हामीले गर्न पनि सकेनौँ। अहिले बिस्तारै बुझ्दै गर्दा आमाले पनि त्यस्तो कुनै सङ्घ संस्थाहरूले लानुहुन्छ र मेरो नानीहरूलाई राम्रो हुन्छ भने म दिन्छु भन्ने कुरा गर्नुभएको छ र हामी त्यस्ता सङ्घ संस्थाहरूसँग पनि कुराकानी गरिरहेका छौँ। सम्भवतः अब छोटो समयभित्रै नानीहरूलाई व्यवस्थित गर्नेछौँ। यो खुसीको कुरा पनि तपाईँहरूमाझमा सार्वजनिक गर्न चाहन्छु। हामीले नानीहरूको लागि केही खर्च अर्थात् तिहार खर्च भनेर सामानहरू यहाँ किनिरहेका छौँ। आज हामी नयाँ बजार भन्ने ठाउँमा छौँ, उहाँहरूको बसाइभन्दा अलि तल छौँ र यो सहयोग कसले गर्नुभएको छ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। त्योभन्दा अगाडि मैले आमासँग छोटो कुरा गर्न चाहन्छु। स्वागत छ आमा।
तपाईँहरूले गरेको मलाई एकदम राम्रो लाग्यो। धेरै धेरै त म पनि अलिअलि राम्रै बन्छु कि होला जस्तो पनि छ। त्यही पनि तपाईँहरूले गरेको कुरा पनि मैले उति बेला जानिनँ बुझिनँ, अहिले त जान्दै गएँ बुझ्दै गएँ। अनि के गर्ने त, हुन्छ त नि, मिल्न जान मिल्छ यस्तो यस्तो भनेर भन्दाखेरि अब दिउँ के अरे के गर्ने त भन्ने पनि मलाई पनि लागेछ। अनि तपाईँहरूले यति ममा मेरो बच्चाहरूलाई यस्तो गर्नुभयो, मलाई नि बहुत बहुत खुसी लाग्यो। तपाईँहरूलाई धन्यवाद होस्। मैले त केही भन्न जान्दैन, के भनौँ।
अब परिवारको अवस्था अहिले चाहिँ कस्तो छ? कतिजना हुनुहुन्छ? 18 जना हुनुहुन्छ अरे भन्ने सुने होइन?
हजुर, परिवार 18 जना छौँ। 18 जनामा यति बच्चाहरूको मात्रै लगेर उ गरेर सहयोग गर्न पनि मैले कति सक्छु र भनेर हो के अरे। अब मैले त केही बोल्न जान्दैन के अरे, यति हो बोल्ने।
अब जस्तो कि हामीले हजुरको कुराकानी गरिसकेपछि होइन, पहिला त हजुर मान्नु भएन, नमानेसँगै हामीलाई पनि गाह्रो भयो। अहिले चाहिँ हाल्यो है, अहिले चाहिँ अब हामीले कुराकानी गर्दै गर्दा नानीहरूलाई कुनै त्यस्तो सङ्घ संस्थाहरूमा राम्रो हुन्छ भने म दिन्छु भन्ने कुरा पनि हामीसँग अनौपचारिक रूपमा गर्नुभएको छ होइन? अब तपाईँ जे होस् नानीहरूको लागि त्यस्तो कुनै राम्रो सङ्घ संस्थाहरू हुन्छ भने दिन राजी हुनुहुन्छ नि होइन?
हजुर, दिन्छु भने हो के अरे। अब मिल्न जान पाइन्छ, भेट हुन आउँछन् भनेर भनेपछि त अब यति झेलमेलमा परे जस्तो त होइन होला के अरे भन्ने सोचे हो के अरे है।
पक्कै पनि त्यस्तो होइन, नानीको भविष्यको लागि हो। यहाँ बसेर राम्रो भएन, त्यसो हुँदाखेरि भविष्यकै लागि हो, त्यसो नराम्रो सोच्नु पर्दैन, राम्रो हुन्छ होइन। तैपनि तपाईँले अब सोच्नु स्वाभाविक हो, भर्खरै छोरा गुमाएको अवस्था छ, बुहारीले छोडेको अवस्था छ, यी नानी यी नातिनीहरूलाई पनि म मेरो काखबाट चाहिँ छुट्याएर गइसकेपछि के हुने हुन् कस्तो हुने हुन् भन्ने टेन्सन पनि हुनसक्छ। त्यही भएर पनि अघिल्लो पटक हामीलाई दिन चाहनु भएको थिएन संस्थालाई होइन, संस्थालाई दिन चाहनु भएको थिएन। यद्यपि अहिले चाहिँ गाह्रो पनि भयो, सक्नु पनि भएन आमाले बिचरा होइन। त्यस कारणले गर्दाखेरि पनि अब नानीहरूको अवस्था पनि झन् पछि झन् बिग्रिरहेको अवस्था पनि छ। दुई बहिनी, त्यो ठुलो नानी माइली नानी होइन, माइली नानी र अर्को चाहिँ दुई बहिनी चाहिँ लगभग कुपोषणको लक्षण पनि देखिसक्यो भन्ने कुरो नै आएको थियो होइन।
यसलाई र यसलाई हो हजुर, यही दुई बहिनीलाई हो, माइलीलाई र साइली, साइली होइन काइली हो नि त। अनि माइलीलाई र काइलीलाई त्यस्तो छ भनेर भन्ने अवस्था आएको थियो के अरे। अनि त्यही भएर हुन्छ त अनि के गर्ने त भन्ने हो के अरे मैले।
अब ठिकै छ, आमाले पनि अन्तिमै भए पनि सहमति जनाउनु भएको छ। हामी पनि नानीहरूकै लागि भनेर सोचिरहेका छौँ। त्यति धेरै नानीहरूकै विषयमा सोच्ने फुर्सद पनि छैन, दर्शकहरूले बुझ्नु पनि भएको छ। यद्यपि नानीहरूको अवस्था देख्दै गर्दा हामीले गरेको सहयोग त्यति राम्रो तरिकाले सदुपयोग पनि नभइरहेको अवस्था र नानीहरूको अवस्था पनि दिन प्रतिदिन बिग्रिरहेको अवस्थाले गर्दाखेरि नानीहरूको बारेमा केही सोच्नुपर्छ भनेर नै हामी लागिरहेका हौँ। मैले यो आज गरेको सहयोगको विषयमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। नविता थपलिया हुनुहुन्छ, नुवाकोट दाङमय नेपाल घर हो भने हाल उहाँ अस्ट्रेलियामा हुनुहुन्छ र उहाँले 15,000 रुपियाँ पठाउनु भएको छ र उहाँले बाचा पनि गर्नुभएको छ कि आमाको नाममा खाता छ भने होइन, हामीले उक्त खातामा नानीहरूको लागि मासिक रूपमै सहयोग गर्न राजी छौँ भनेर भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसको लागि उहाँलाई हामीले मेरो सम्पर्कमा रहनुहुनेछ, अवश्य पनि उहाँलाई जानकारी गराउनेछु। नानीहरू यहाँभन्दा पनि कुनै संस्थामा हामी व्यवस्थित गर्ने तयारीमा छौँ र त्यसको लागि त्यहाँ पनि कुनै सहयोगको आवश्यकता पर्ने जस्तो देखियो भने तपाईँले त्यता पनि गर्न सक्नुहुन्छ। सम्पर्कमा रहनुहोला अनुरोध गर्न चाहन्छु। त्यसै गरी राजेन्द्र राज भण्डारी हुनुहुन्छ, धरान 13 सुनसरी उहाँको नेपाल घर हो भने मेरील्यान्ड अमेरिकामा हाल बसोबास गर्नुहुन्छ र उहाँले 10,000 रुपियाँ पठाउनु भएको छ। हामीले उक्त रकमबाट तिहार खर्चको सामानहरू र बाँकी रहेको रकम नानीहरूको नाममा सिवाइसी बचत तथा ऋण सहकारी संस्थामा नानीहरूको खाता छ, त्यसमै व्यवस्थित गर्नेछौँ। र दर्शकहरूलाई मैले आज सार्वजनिक गर्दैछु। दानु कुँवर सर हुनुहुन्छ। सुरुमै हामीलाई यो विषयको बारेमा अलिकति जानकारी पनि गराउनु भएको थियो र विशेष गरेर उहाँ वैदेशिक रोजगारको सिलसिलामा बहराइनमा हुनुहुन्छ र अहिले नेपाल आउनुभएको छ। थुप्रै यस्ता हामीले उठाएका र समाजमा घटेका विभिन्न घटनाहरू जहाँ आर्थिक सहायताको आवश्यकता परिरहेको हुन्छ, त्यहाँ उहाँले आफ्नो तर्फबाट पनि सहयोग गर्दै अरूलाई पनि सहयोगको अपिल गर्दै आउनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै सुरुमै स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
एकदमै।
कति छ बसाइ?
अब 1.5 महिना जति छ।
छ होइन? अब हजुरले पनि यस्ता सामाजिक कामहरूमा होइन विभिन्न अभियानहरू चलाएर सहयोग गर्दै आउनुभएको छ होइन? हामीले उठाएका विषयहरूमा पनि दुई चार ठाउँमा सहयोग जुटाउँदै आउनुभएको छ। विदेशमा बसेर नेपालमा परेका दुःख पीडाहरूलाई हेर्दै गर्दा र आफ्नो पनि समस्याहरू हुन्छन्, ती सबैलाई व्यवस्थित गर्दै गर्दा विदेशको अनुभव, विदेशमा जो बस्नुहुन्छ हाम्रा मनकारी नेपाली दाजुभाइ दिदीबहिनीको तर्फबाट हजुरले प्रतिनिधित्व गर्दै भनिदिनु होला।
विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद, किन समाजमा लुकेका घटनाहरूलाई यसरी उजागर गरेर तिनीहरूको दुःखमा मलमपट्टि लगाउनु हजुरलाई सल्युट गर्न चाहन्छु म हृदयदेखि नै। विदेशको दुखाइ सबैलाई थाहै छ, कति गर्नुपर्छ, टाइम हुँदैन। त्यही पनि यस्तो सामाजिक काम गर्दाखेरि हामीले रकम उठाउँदाखेरि यहाँहरूले यसरी दुरुपयोग गर्दाखेरि अलि नराम्रो लाग्दो रहेछ कि सदुपयोग हुनुपर्छ। मैले हजुरलाई पहिल्यै पनि भनेको थिएँ, बच्चाहरूलाई कुनै संस्थामा यसो सम्पर्क गरेर गर्दाखेरि राम्रो हुन्थ्यो होला भनेर हजुरलाई भनेको थिएँ। आमाले दिनु भएन उतिखेर। अहिले त नसक्ने अवस्था आएको, 18जना हुनुहुँदो रहेछ घरमा, बच्चा नि 9जना छ भन्नुहुन्छ। त सबैलाई त सहयोग गरेर त सम्भवै छैन, सम्भव छैन।
सबैलाई सहयोग गरेर पनि सम्भव छैन र सधैँ त गर्नै सकिँदैन।
सधैँभरि कहाँ गयो, आफ्नो पनि समस्या हुन्छन्, हरेक समस्या हुन्छन्, घरका समस्या हुन्छन्, छोरछोरीका हुन्छन्, हरेक आफ्नो समस्या हुन्छन्। त सक्दा गर्ने, सधैँभरि त सहयोग गरेर त हुँदैन, गर्ने एकचोटि दुईचोटि हो,
विषय पनि उहाँहरूको मात्रै छैन, धेरै छन्, नयाँ विषयहरू छन्, त्यहाँ पनि सहयोग गर्नै पर्यो होइन।
धेरै
अब उहाँहरूलाई व्यवस्थित गर्ने भनेको कुनै सङ्घ संस्थाहरू जो अलिकति हामीसँग पनि कन्ट्याक्टमा आइसक्नु भएको पनि छ, उहाँहरूले धेरै संस्थाहरू आउनुभयो, जोडिनुभयो, तर परिवारको सहमति छैन भनिसकेपछि पछाडि सर्नु भएको थियो।
पछाडि।
अब अहिले फेरि अब नसक्ने अवस्था रहिसकेपछि उहाँहरूले दिन्छु भन्ने कुरा गर्नुभएको छ। सङ्घ संस्थाहरूलाई पनि एकपटक फेरि आफ्नो सक्रियता देखाइदिनको लागि हार्दिक अनुरोध गर्दै हजुरलाई नै बिदा गर्न चाहन्छु र आजको यो भिडियो सामग्रीबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु।
छोरो खाइयो छोरी नि खाइयो, छोरी नि खाइयो, अब मलाई यहाँ भन्दा के चाहियो, मलाई त ऋणै माथि ऋण। दुःख तकलिफ के बताउँ हजुरलाई, आएनन् गरिब गाडी।